देशको पश्चिम क्षेत्रमा स्वास्थ्य शिक्षा तथा गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्ने उद्देश्यले लर्ड बुद्ध एजुकेसन एकाडेमी लिमिटेडको नामाकरणले को अन्तर्गत शिक्षण अस्पताल नेपालगञ्ज तथा शिक्षण अस्पताल कोहलपुर 2054 सालदेखि हालसम्म सञ्चालन गर्दै आएका छन्। यस चिकित्सा शिक्षा अध्ययन संस्थानले कर्णाली प्रदेश, लुम्बिनी प्रदेश तथा सुदूरपश्चिम प्रदेशका जनताहरूलाई गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्दै आएको छ। यस कम्पनीले भर्खरै आफ्नै 26औं वार्षिक साधारण सभा सम्पन्न गरी संस्थाबाट अझ बढी सेवा सुविधा उपलब्ध गराउने उद्देश्यले सुपर स्पेसलिटी सेवा प्रारम्भ गर्ने निर्णयका साथ ती सेवाहरू सुरु गर्दैछ। कोहलपुर शिक्षण अस्पताललाई पूर्ण रूपमा नेपालगञ्ज मेडिकल कलेजको रूपमा सञ्चालन गर्दै यस क्षेत्रमा स्वास्थ्य उपचारको नयाँ नयाँ उपकरणहरू थप गरी विशेषज्ञ सेवा दिनेतर्फ कम्पनी लागिरहेको जानकारी गराउन चाहन्छु। अब कोहलपुर अस्पतालमा बन्द भएको स्वास्थ्य बिमा कार्यक्रम 2081 श्रावण महिनादेखि पुनः सुरु हुने जानकारी सहर्ष जानकारी गराउन चाहन्छु। कोहलपुरमा रहेको शिक्षण अस्पतालको मूल प्राथमिकता यस क्षेत्रका बिरामीहरूलाई सहज, सरल र किफायती स्वास्थ्य सेवा प्रदान गर्ने लक्ष्य लिएर हामी अगाडि बढिरहेका छौँ। यस कलेजबाट सञ्चालन गर्दै आएको एमबिबिएस, एमडिएमएस, बिएससी अहिले हामीले हाम्रो यस मेडिकल कलेजमा तिनवटा कोर्स मात्रै सञ्चालनमा छ। हामीसँग चारवटा कोर्स सञ्चालनमा थियो, एउटा एमबिबिएस, एउटा एमडिएमएस, एउटा चाहिँ बिएससी नर्सिङ र पिसिएल नर्सिङ पनि हामीकहाँ थियो। पिसिएल नर्सिङ चाहिँ चलाउन हाम्रो बन्द भइसकेपछि अब हामीले पुनः यहाँ यो क्षेत्रलाई अलिकति शिक्षाको क्षेत्रमा पनि अगाडि लगाउँ र केही नयाँ नयाँ प्रोग्रामहरू थपौँ भन्ने उद्देश्यका साथ यो अहिलेको नयाँ व्यवस्थापनले तिनवटा चारवटा कोर्सहरू नयाँ अब यही आउने आर्थिक वर्ष, यो वर्ष त सकिन लागिसक्यो, आउने आर्थिक वर्ष सुरु गर्दैछौँ। त्यो भनेको हामीले सुरु गर्ने भनेको बिडिएस, यो डेन्टल बिडिएस हामीले सुरु गर्दैछौँ, बिएमआइटी सुरु गर्दैछौँ, बिएमएलटी सुरु गर्दैछौँ र पिसिएल नर्सिङ पनि हामीले नेपाल सरकारले हामीलाई फेरि चलाउन दिने मतलब निर्णय करिब करिब भइसकेको छ। अब साउनदेखि यो ब्याचदेखि हामीले भर्ना गर्न पाउने हामीले पूर्ण आशा राखेका छौँ। र मैले माथि नै अघि भनिसकेँ, यो कोहलपुर अस्पताललाई हामीले शिक्षण अस्पतालको रूपमा चलाउँदाखेरि नेपालगञ्ज र यहाँ हाम्रो अलग अलग चलाइरहेको डुप्लिकेसी जस्तो भएको भन्ने धेरै जनगुनासो मतलब सरोकारवालाहरूले हामीलाई दिइराख्नु भएको हुनाले हामीले एउटा के हाम्रो निर्णय भएको छ भने कमसेकम नेपालगञ्ज कोहलपुर अस्पताललाई टोटल मेडिकल कलेजको रूपमा चलाउने र नेपालगञ्ज अस्पताललाई अस्पतालको रूपमा चलाउने। एउटा त्यो गर्नाले के हुने भयो भने यो क्षेत्रको जति पनि जनताहरू छन्, यो क्षेत्रको जति पनि बिरामीहरू छन्, तिनीहरूले सुपर स्पेसलिटी विशेषज्ञ सेवा यहीँ पाउनुहुन्छ उहाँहरूले। त्यसै गर्दा त्यो उद्देश्यका साथ हामीले अहिले कोहलपुरलाई प्राथमिकता, अहिलेको म्यानेजमेन्टले कोहलपुरलाई बढी प्राथमिकता दिएर कोहलपुरबाट नै सबै सेवा प्रदान गर्ने चाहिँ हामीले जमर्को अगाडि बढाएका छौँ। र मलाई लाग्छ यहाँहरूको त यो के अरे तेस्रो अङ्ग, पत्रकार भनेको तेस्रो अङ्ग हो, त्यसै गर्दाखेरि चौथो अङ्ग हो, सरी चौथो अङ्ग हो। त्यसै गर्दा यहाँहरूको पनि ठुलो भूमिका हुन्छ यसमा। यो चाहिँ यस्ता समाचारहरू सम्प्रेषण गरिदिनु भएमा हाम्रो यो यस क्षेत्रको, हाम्रो यो मेडिकल कलेजको र हाम्रो स्वास्थ्य संस्थाको चाहिँ पनि हामीले चाहिँ उत्तरोत्तर प्रगति हुने सम्भावना राखेका छौँ। यसै गरी अब नेपालगञ्जको पनि मैले यहाँ केही भन्न यहाँहरूलाई राख्न चाहेँ। नेपालगञ्ज अस्पतालबाट बिरामीहरूलाई सेवा सुविधा थप गर्दै अस्पताललाई स्तर उन्नति गरी यसै वर्ष हामीले नेपालगञ्जमा एमआरआई थिएन, यहाँ एमआरआई थियो, नेपालगञ्जमा एमआरआई थिएन। नेपालगञ्जमा 1.5 टेस्लाको हामीले एमआरआई लगाएर 2 महिनादेखि हामीले सेवा सुरु गरिसकेका छौँ। तथा 2081 श्रावण महिनादेखि मुटुको उपचारको लागि अब हामी कहाँ नेपालगञ्जमा यो क्षेत्रभरिमा हाम्रो मुटुको उपचार गर्ने क्याथल्याबको व्यवस्था छैन। त्यसले गर्दा अब हाम्रो क्याथल्याब पनि हामी कहाँ आइसकेको छ र त्यसले हामी साउनको पहिलो हप्ता अथवा साउनको अन्तिम हप्तासम्म हामी क्याथल्याब सेवा मुटुको चाहिँ उपचार सम्बन्धी सेवा सुरु गर्दैछौँ। र हाम्रो अर्को हाम्रो ठुलो सेटब्याक भनेको हामीसँग भएको भवानीपुरमा ठुलो ल्यान्ड छ, यहाँलाई थाहा छ, हाम्रो 20 बिघा जग्गा भवानीपुरमा छ। त्यो जग्गामा हामीले अहिले कृषि कार्य गर्ने भनेर केही हामीले कामहरू गरेका छौँ। तर अब त्यहाँ हामीले चाहिँ यी जति पनि पारामेडिकल कोर्सहरू हामीले सञ्चालन गर्ने हामीले अघि माथि मैले भनिसकेँ, त्यो कोर्सहरू हामी त्यहाँ त्यस 20 बिघामा हामीले चाहिँ यही साउन महिनादेखि एउटा हामीले त्यो प्रोजेक्ट खडा गरेर एउटा मास्टर प्लानका साथ त्यहाँ हामीले चाहिँ जति पनि हाम्रो पारामेडिकल कोर्स सञ्चालन गर्न र मेडिकल कोर्स पनि सञ्चालन गर्ने हामीले पारामेडिकल कोर्सहरू सञ्चालन गर्ने मतलब राखेका छौँ। त्यसै गरी पारामेडिकल सञ्चालन गर्ने कार्य समेत अगाडि बढिसकेकोले आउने वर्षमा ती कार्यहरू, ती कोर्सहरू समेत सञ्चालन हुनेछन्। भन्दाखेरि यो क्षेत्रमा हामीले बढीभन्दा बढी हाम्रो यो मेडिकल सेक्टरको जति पनि कोर्सहरू छ, बी फार्मा भयो, बिएससी नर्सिङ भयो, बिएन भयो, हामीकहाँ बिएन छैन, बिएनलाई पनि हामी लिएर गर्छौँ।
अब हाम्रै नेपालगञ्जमा त्यो नयाँ बिल्डिङमा बनाउने कुरा के भनेदेखि अब विभिन्न हामीलाई यहाँ ठाउँ सानो पर्छ, चिसापानीबाट यहाँ गर्दाखेरि धेरै मुभमेन्ट गर्नुपर्छ। त्यस हुनाले भर्सक हामी नेपालगञ्जलाई हस्पिटलको सेन्टरको रूपमा र एजुकेसन र के अरे हस्पिटलको के अरे स्वास्थ्य क्षेत्रलाई कोहलपुरलाई हामीले बढी प्राथमिकता दिएर यो कार्यक्रम हामी सञ्चालन गर्ने हामीले यो एउटा सानो यहाँहरूलाई जानकारी गरायौँ। अब यसमा व्यवस्थापनले खास व्यवस्थापनले के गर्न खोजेको छ भनेदेखि हामी कहाँबाट जति पनि सुपर स्पेसलिटी सेवा हामी दिइरहेका छौँ, त्यसमा अझ हामी अहिले हामीले डेन्टलमा दुई तिनवटा नयाँ प्रोफेसरहरू हामीले के अरे हायर गरिसकेका छौँ, मतलब नियुक्ति गरिसकेका छौँ। त्यस्तै न्युरोमा हामी ल्याउँदैछौँ, अर्थोमा हामी अझ अगाडि न्युरोमा ल्याउँदैछौँ, युरोमा ल्याउँदैछौँ। कार्डिक त तपाईँले हेरिहाल्नु, कार्डिक आएपछि यहाँ पनि हुन्छ, नेपालगञ्जमा पनि हुन्छ, बाहिर गइराख्नु परेन।